हामी विश्वासीले अझै बुझ्ने कुरा के भने 6 दिनमा चाहिँ हाम्रो जे जे काम छ दिन रात कसरी गरेर गर्न सकिन्छ सकेर सातौँ दिनमा चाहिँ सबातमा जसरी परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो अनि उहाँले त्यो दिनमा विश्राम लिनुभयो अनि सातौँ दिनलाई उहाँले आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, त्यसरी नै हामीले पवित्रता र सत्यतामा सातौँ दिनलाई पालना गऱ्यौँ भने चाहिँ तपाईँको शारीरिक जीवनमा पनि विश्राम पाउनुहुन्छ, आत्मिक जीवनमा विश्राम पाउनुहुन्छ, आशिष पाउनुहुन्छ, शान्ति प्राप्त गर्नुहुन्छ भनेर यहाँ लेखेको छ। र हामीले विश्राम दिनलाई पालना गर्नुपर्छ भन्ने यो परमेश्वरको आज्ञा हो। हाम्रो शरीर परमेश्वरद्वारा निर्मित भएको एउटा मिसिन जस्तो हो। एउटा शरीरको कुनै पनि सिस्टम कहीँबाट बिग्रियो भने हाम्रो शरीर चल्न सक्दैन। सामान्य एउटा तपाईँको अहिले कानमा मात्रै एउटा तपाईँको एउटा सानो औँलामा मात्रै एउटा दर्द सुरु भयो भने तपाईँको सारा शरीरलाई असर पुग्छ। त्यसै कारण त्यो एउटा मिसिन हो जसलाई चाहिँ घरिघरि आराम र विश्रामको आवश्यकता पर्दछ। तर तपाईँ र मैले घरिघरि आराम र विश्राम लिन सक्दैनौँ भने चाहिँ तपाईँ र मैले सातौँ दिनमा परमेश्वरले तोक्नु भएको कुरामा हामीले विश्राम लिएर परमप्रभुलाई धन्यवाद दिनुपर्छ भन्ने कुरा विश्वासीले कहिले पनि भुल्नु हुँदैन। किनभने तपाईँ र म यहाँनिर केही समयको लागि मात्रै दुःख कष्ट भोग्छौँ, तर हाम्रो आत्मा चाहिँ अनन्त छ, हाम्रो शरीरको अन्त छ, हाम्रो आत्मा अनन्त छ। र अनन्तसम्म तपाईँले दुःख भोग्नुभन्दा त तपाईँले अन्त हुने शरीरमा दुःख कष्ट भोग्दै उहाँलाई आराधना र प्रार्थना प्रशंसा गर्दै विश्राम दिनलाई पालना गर्दा तपाईँ आत्मा र शरीर दुवैमा आशिषको कारण बन्नुहुनेछ। यो मैले कहाँ सुनेको एउटा कथा ल्याएर तपाईँलाई सुनाएको होइन, तपाईँलाई म वचन देखाएर एभिडेन्स दिँदै परमेश्वरले भन्नुभएको कुरालाई भन्दैछु र आफू म त्यही कुरा गर्न चाहन्छु।